नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वीरगञ्ज पुगेर बुधबार कोइराला हुँदैमा पार्टी नेतृत्व गर्न नपाइने घोषणा गर्नुभएको छ। केही दिन अघि मात्र कांग्रेसका सभापति समेत भएका स्वर्गीय गिरिजाप्रसाद कोइरालाका नाममा स्थापित संस्था जीपी फाउन्डेसनको कार्यक्रममा कोइराला परिवारका 3 सदस्यले अबको नेतृत्व आफूहरूमध्ये एकले लिने घोषणा गरेपछि प्रत्युत्तरमा त्यही स्थान पुगेर सभापति देउवाले जवाफ फर्काएपछि कांग्रेसमा 14औं महाधिवेशनबाट आउने नेतृत्वको बहस सुरु भएको हो।
यो पार्टी सबको पार्टी हो, यो सब यो जनताको पार्टी हो। जनताले का सहयोगमा आएको प्रजातन्त्र ल्याएको प्रजातन्त्र हो। सुवर्ण शमशेर, गणेश मानसिंह, कृष्ण भट्टराई सबको चाहिँ उत्तिकै ठुलो योगदान छ प्रजातन्त्र ल्याउनका लागि। त्यसैले यो चाहिँ जसले हिजो केही गरेको छैन, कुनै योगदान दिएको छैन, जहिले पनि चाहिँ हामीलाई भन्ने सुहाउँछ, जसको के योगदान छैन, के लडेकै छैन हिजो, त्यसले बट्टा बोल्ने र हामी चुरा मसला भन्ठान्ने, त्यो चाहिँ हामी कुनै पनि आएमा सही हुँदैन। यस्तै कुरा गर्ने हो भनेदेखि यसो भन्दा जथाभावी बोल्ने माथि पनि अनुशासन कारवाही गरेर पछि पढ्ने छैन।
हुन त गत वर्षको स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको परिणामपछि नै कांग्रेसमा नेतृत्व परिवर्तनको बहस सुरु भएको थियो। तर नेतृत्व परिवर्तनको बहस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नै निर्वाचन परिणामले नेतृत्व परिवर्तन नहुने भन्दै चितवन पुगेर गरेको घोषणापछि यत्तिकै सेलाएको थियो। कांग्रेसमा 14औं महाधिवेशनमा कसको नेतृत्व हुने भन्ने विषयको बहस देउबा पक्षकै नेताहरूभित्र समेत चलिरहेको बेला सभापति देउबा इतर पक्षले नेतृत्वको गृहकार्य नगरे पनि नेतृत्वको बहस भने चलाउँदै आएको थियो। सभापति देउबाले नै वीरगञ्ज पुगेर कोइराला हुँदैमा कांग्रेसको नेतृत्व लिन नसक्ने भन्दै गरेको घोषणाले कांग्रेसभित्र नेतृत्वको बहसलाई औपचारिकता प्रदान गरेको छ। त्यसैले कोइराला परिवारका सदस्य पनि नेतृत्वको बहसमा खुलेरै उत्रन थालेका छन्।
राजनीति गर्ने व्यक्तिमा संस्कार हुन पनि जरुरी छ र नैतिकता पनि हुन जरुरी छ। अहिले नेपाली कंग्रेसमा यो दुवै कुरा ह्रास भएको छ, घटेर गएको छ। हामी नैतिकवान हुनु पर्यो। हाम्रा पूर्वजहरूले जुन दिएका छन् त्यो कुराहरूलाई हामीहरूले सोचेर अगाडि बढ्नु पर्यो। नेपाली कंग्रेसलाई बलियो बनाउने हो भने तदर्थवादमा नेपाली कंग्रेस अब चल्न सक्दैन। नेपाली कंग्रेसलाई बलियो बनाउने हो भने समयमा महाधिवेशन गरेर अगाडि जान सक्नुभयो भने मात्रै नयाँ नेतृत्वले मात्रै नेपाली कंग्रेसलाई अगाडि बढाउन सक्छ, होइन भने सक्दैन।
कांग्रेसमा हरेक 4 वर्षमा महाधिवेशन गर्ने वैधानिक व्यवस्था भए पनि विशेष अवस्थामा थप 1 वर्ष सार्न सक्ने प्रावधान छ। तर नेतृत्वले विधानको विशेष अवस्थालाई आफ्नो अधिकारका रूपमा प्रयोग गर्दै आएकाले धेरै नेता कार्यकर्ता समयमा महाधिवेशन हुनेमा विश्वस्त छैनन्। उनीहरू अहिले सुरु भएको बहसले 4 वर्षमै महाधिवेशन हुनेमा आशावादी देखिए पनि फलानो नेतृत्व हुँदैन भन्दै भएको बहसलाई अस्वाभाविक ठान्छन्। कांग्रेस नेता धनराज गुरुङ त सभापति जतिको व्यक्तिले को नेतृत्व हुन्छ को हुँदैन भनेर बहसमा आउनु नै नसक्ने भन्दै सभापतिको जिब्रो चिप्लिएको हुन सक्ने भन्दै व्यङ्ग्य गर्छन्।
पार्टीको सभापति हो, उहाँ कुनै नेवी सङ्घको एकाइको सभापति होइन भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले कुन मनाशयबाट बोल्नुभयो? अब यहाँ देशमा त अहिले त फेरि चाहिँ नि शब्द चिप्लिने पनि भइरहेछ। अब चाहिँ नि यो केही दिन अगाडि पनि यो नेकपामा पनि त्यो ठुलै हल्ला चलेको थियो, शब्द चिप्लिएको कुरा, जिब्रो चिप्लिएको कुरा। अब यस्तै हो कि शब्द चिप्लिया हो कि?
कांग्रेसले आफूलाई लोकतान्त्रिक धारको नेता पार्टी दाबी गर्ने गरेकाले पनि विधि र प्रक्रिया उसको प्राण बन्नुपर्ने हो। तर सधैँ विधिका वैकल्पिक व्यवस्थाको प्रयोग र विधि उल्लङ्घनबाट आन्तरिक लोकतन्त्रको खिल्ली उडाउने गरेको कांग्रेसमा सभापतिले नै थालेको नेतृत्वको बहसले एक प्रकारको आशा जगाएको छ। तर बहसको थालनी नै फलानो हुँदैन भन्दै भएकाले त्यसले विधि स्थापित गर्छ वा बहसलाई गलत बाटोतिर पुर्याउँछ भन्ने अर्को आशंका पनि जगाइदिएको छ। रमेश वाग्ले, काठमाडौँ।